6 प्रत्यक्ष निर्वाचन भएको वडा अध्यक्ष शिवराज बोहराका परिवारले मेरो छोरा अनिलमाथि, यो मेरो घर परिवारमाथि खाना खाने बेला बेलुका यो ठिक्क 8 बजेको बेला चनपुरबाट आएर अहिले यहाँसम्मलाई मेरा छोरा अनिलको टाउको फुटेर यो टाउकाको घाउ गरेर मेरो परिवारलाई गर्न यहाँसम्मलाई यो आत्मसम्म लाइकन परिवारमा घाउ पारिदिएको छ।
र मेरो खाना खाने क्रममा
मेरो परिवारलाई गर्न छिल्लीमिल्ली भइसकेको छ। यो दूरसञ्चारमा सुन्ने मस्ता गाउँपालिकादेखि लिएर बझाङ जिल्ला सारो नेपाल अधिराज्यभित्र मिडियमभित्र सुनिरहने दाजुभाइ तथा दिदीबहिनीहरूले यो छ भने मस्ता गाउँपालिकाको लगायत चौकी लगायत र जिपर्काको चौकी लगायत तुरुन्तै मेरो परिवारको घटना स्थलमा मित्र हुने अप्ठ्यारो अवस्थामा परिसकेको छु म। छ भने यो मिडियममा जीविसबाट पनि जिल्ला कार्यालय बझाङ जिल्लाबाटको छ भने यो अध्यक्षमाथिको गलत छ भने अध्यक्षमाथि कारवाही गराइ पाऊँ, मेरो बच्चा अनिलमाथि छ भने अनिलमाथि कारवाही गराइ पाऊँ भन्ने मेरो यो निवेदन मस्ता गाउँपालिका लगायत यो चाहिँ म जिपर्कासम्म लगाइकन डिएसपीसँग अनुरोध गर्न चाहन्छु म।
पाउँ।
यो गाउँपालिकाको अध्यक्ष अहिले ज्ञानबहादुरजी भएको नाताले अध्यक्षज्यू हाम्रो ज्ञानबहादुरबाट ज्ञानबहादुरजी वर्तमान अध्यक्षज्यू भएको नाताले तिनबाट अनुरोध गर्छु। बझाङ जिल्ला क्षेत्रराज बजरालज्यू, तिम्रो अनुरोधबाट यो जीविस लाइकन म यहाँ प्रहरी चौकीमा मेरो परिवार बिछल्ली भइरहेको छ। तुरन्तै यो वडा नम्बर 6 मा न्याय पाउने भए मलाई पठाउनुहोस्।
हामीले न्याय पाउने कि नपाउने? यदि न्याय पाउँदैन, पाउँछ भने हामीलाई सिध्याउनुहोस्।
न्याय पाउँदैन भने तपाईँले अहिले मलाई यो प्रत्यक्षबाट मलाई मेरो परिवारको बिछल्ली भइराखेको छ।
ल गाइस, मस्त गाउँपालिका वडा नम्बर 6 दाइ छ यहाँ
वडा नम्बर 6 शिवराज बोहराले यो हात प्रसारण गरेको हुनेलाई म अहिले न्याय पाउँ भनेर मैले यो अनुरोध मिडियममा म बोल्दैछु।
हामीले चाहिँ यहाँ आदरणीय दाइलाई हातपात गरेको छ। यहाँ पुरा कपाल फुटेको छ गाइज।
जीविसम्म लाइकन मैले यो प्रकट गर्दैछु। यो अनुरोधमा यति छ। म मस्ताको वडा नम्बर 6 मा बिचल्लामा गएको छ।
घरमा हामीलाई खानु पनि टाइम पाएको छैन, मुखमा खाना भातको थाली पनि खान पाएको छैन।
यो छ भने चनपुरबाट आएर मेरो खाना लाउन उछिट्टाइकन त्यसले भातको थाली फालिदिने तसको न्याय छ भने हामीलाई कारबाहीमा कोतखानामा फाल, मेरो अन्याय छ भने तसको अन्याय छ भने तँलाई किन कोतखानामा राख भन्ने मेरो निवेदन मैले यसै मिडियमबाट गरिराखेको छु।
बाबुको भातको थाली खान नपाउँदै चाहिँ आएर चाहिँ यहाँ विचलित पारेको छ, हामीलाई ओझेल पारेको छौँ। हामीले न्याय पाउने कि नपाउने?
यो मिडियमबाट गरिदिए अहिलेको लागि छ नि त। मेरो परिवारलाई यहाँ कति लास भइन हुने अवस्था छ, त्यसले यहाँसम्मलाई हाल हतियार अनेर मेरो यहाँसम्म गरिसकेको छ।
एउटा छोराको टाउको फुट्या, मलाई पनि हातमा खाना खुवाउँदा बाहिर गाडी बिचमा विचलित पारिसकेको छ।
तुरुन्तै छ भने डिएसपी ज्यू, बझाङका डिएसपी ज्यूलाई अनुरोध गर्छु। प्रमुख चेतराज बजरालज्यू नमस्कार छ मेरो लागि गर्न तपाईँले मेरो निमित्तमा यहाँ कानुनको निमित्तमा छलफल गराइ पाऊ।
लाइभ मिडियामा भने दाजुभाइ र दिदीबहिनीहरू
मस्ता गाउँपालिका ज्ञानबहादुरजी अध्यक्षज्यूलाई गर्न पनि म हात जोडेर अनुरोध गर्न चाहन्छु, मेरो यो ठाउँमा झिक्न पाऊ।
हुनुपर्छ, सत्यको विजय हुनुपर्छ, असत्यको यो ठाउँमा कल्याणै हुनु पर्दैन।